आजको यो भिडियोमा चाहिँ अब भोलिदेखि खुल्न लागेको आइओईको फर्ममा अनि तपाईलाई कुन कुन डकुमेन्टहरू चाहिन्छन्, के के चाहिन्छन् अनि तिनीहरू कसरी प्रिपेयर गर्ने भन्ने बारेमा सानो इन्फर्मेसन दिनेछु। ढिला नगरी अब इन्ट्रान्सको अफिसियल पेजमै गएर त्यहाँ कुराहरू देखाउँदै पनि गर्छु त। त्यसको लागि entrance.iioe.edu.np type गर्नु पऱ्यो। अनि हामी इन्ट्रान्सको पेजमा यसरी जम्प हुन्छौँ। यहाँ तल नोटिसमा भएको भर्ने विधि र आवश्यक कागजातहरूमा हेरौँ है त। तपाईँले यही इन्ट्रान्सको पेजबाट भोलि फर्म भर्नुपर्ने हुन्छ, आफैले भर्नुपर्ने, त्यो त सामान्य कुरो भयो। अनि भोलि 13 गते बिहान 10 बजीदेखि फर्म खुल्नु सुरु हुन्छ होइन। अनि 13, 14, 15 यो 3-4 दिनभित्र सुरुमा भर्नुभयो भने चाहिँ त्यसको एडभान्टेज के हुन्छ भने 8 गतेको इक्जाम छ होइन, 8 गतेदेखि सुरु हुने, त्यसमा सर्टेन रेन्ज हुन्छ, त्यस्तै 10 दिन 10-15 दिनसम्मको। अनि सुरुमा फर्म भर्नेले लास्टतिरको डेट चुज गर्न पायो होइन। लास्टतिरको डेट चुज गरेपछि तपाईँले प्रिपरेसनको लागि अलिक बढी टाइम हुने भयो। अनि अर्को कुरा सुरुतिर अर्को इक्जाम भइसकेपछि त्यहाँबाट तिनीहरूबाट केही मोडल क्वेसनहरू पाउन सकिन्छ, कस्तो प्याटर्नको क्वेसन आउँछ अनि के गर्ने थोरै इन्फर्मेसनहरू त्यो पनि पाउन सकिन्छ होइन। त्यही भएर चाँडो फर्म भर्दाखेरि राम्रो होइन। चाँडो फर्म भर्दाखेरि राम्रोको मतलब फेरि हतार गरेर तपाईँले यताउति मिस्टेक गर्नुभयो भने चाहिँ त्यहाँनिर के हुन्छ भने मिस्टेक गर्दाखेरि त्यसलाई करेक्सन गर्नुपर्छ। करेक्सन गर्नुको लागि त्यहाँ फीहरू तिर्नुपर्ने हुन्छ। अनि त्यो फी तिर्नु त सामान्य कुरो होला होइन, तर त्यहाँ तपाईँको इन्ट्रान्सको इम्पोर्टेन्ट टाइम चाहिँ एकदम धेरै किल भइरहन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, इरोर करेक्सन गर्नुभयो भने पऱ्यो भने तपाईँले 150 तिर्नुपर्छ अरे 6 वा त्योभन्दा कम लेटरको नर्मल टेक्स्टलाई करेक्ट गर्नको लागि। यदि तपाईँको फोटो अथवा आइडी डकुमेन्टहरू करेक्सन गर्नु पऱ्यो भने होइन, यदि तपाईँले आइडी अथवा डकुमेन्ट अनि त्यो फोटो नै पुरै कम्प्लिटली रङ हाल्नु भएको छ भने, रङ अपलोड गर्नुभएको छ भने त्यो 500 पर डकुमेन्ट तिरेर त्यसलाई एडिट गर्न सक्नुहुन्छ। अनि तपाईँको फोटोको रिजोल्युसन मिलेन अथवा कम रिजोल्युसन भयो, त्यहाँ भने जस्तो भएन भने पनि त्यसको लागि 200 पर डकुमेन्ट तिर्नुपर्ने रहेछ होइन। यस्तो यस्तो पर्ने भएकोले फर्म भर्दाखेरि एकदम होसियार भएर राम्ररी भर्नुपर्ने हुन्छ। अनि सकेसम्म ती चाहिने डकुमेन्टहरू चाहिँ तपाईँले अगाडि नै रेडी गर्नुभयो भने फर्म चाँडै भर्नको लागि सजिलो होला। अनि फर्म भर्दाखेरि त्यहाँ केही मिस्टेक हुने चान्स छ भने त्यो भोलि हल्का समय कुर्नुभयो भने त्यसको लागि धेरै ट्युटोरियल भिडियोहरू अनि how to fill the form र इन्ट्रान्स भनेर युट्युबमा धेरै भिडियोहरू आउनेछन्, अनि अपलोड गरौँला केही छैन। अनि तिनीहरू हेरेर राम्ररी कन्फिडेन्ट भएर मात्रै फर्म भर्नु होला है त। अनि त्यसपछि तपाईँले 2000 रुपियाँ फी चाहिँ इन्ट्रान्सको लागि फी भनेर तिर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले फिजिकल्ली तिर्नु छ भने सिद्धार्थ ब्याङ्क आइओईको खाता हुन्छ, त्यसले खाता नम्बर पनि कहीँ दिया होला, आइओईले खाता नम्बर दिया हुन्छ यता पेमेन्ट इन्फर्मेसनमा होइन। अनि त्यहाँनिर गएर तपाईँले मागे जति पैसा तिर्न सक्नुहुन्छ 2000 होइन। खाता नम्बर यहाँनिर दिया हुनुपर्थ्यो, नत्र भोलिसम्ममा आउला है त। ए नत्र त्यो ब्याङ्कमा जानुभयो भने त्यहाँ अलरेडी भाउचर प्रोभाइड गर्छ सिद्धार्थ ब्याङ्कले, त्यसमा खाता नम्बरहरू सबै भइहाल्छ। अनि त्यहाँ गएर त्यसरी तिर्न सक्नुहुन्छ। अथवा अनलाइन तिर्ने हो भने चाहिँ त्यो पनि ब्याङ्क टाइममा तिर्नु पऱ्यो होइन। अनलाइन तिर्ने हो भने चाहिँ सिद्धार्थ ब्याङ्क स्मार्ट छ भने त्यहाँबाट तिर्न सक्नुहुने भयो, नत्र ई सेवा, कनेक्ट आइपिएस, खल्ती यिनीहरू माध्यमबाट पनि तिर्न सक्नुहुन्छ। अनि यो कसरी तिर्ने भनेर पनि यहाँनिर नोटिसमा खल्ती पेमेन्ट प्रोसेस यिनीहरू यिनीहरू भनेर आइओईले हालेको छ। अनि ब्याङ्क स्मार्टबाट गएर तिर्ने यो पनि यहीँ पाउन सक्नुहुन्छ होइन। अनि यदि तपाईँले त्यसको लागि पैसा तयारी गरिसकेपछि यो 27 गतेभन्दा ढिलो आउनु भएन, तर त्यस पछाडि त्योभन्दा अगाडि यहाँनिर सर्टेन जति डेट तोकेको हुन्छ नि त्यतिमा डेको 4 सिफ्ट जतिमा इक्जाम लिँदै गर्दाखेरि अनि फर्म भरेर त्यस जति त्यतिमा विद्यार्थी अटाउन सक्ने क्षमता छ त्यो पुरा भयो भने चाहिँ फेरि लास्टमा पनि 1-2 दिन थपे हुन्छ है त्यो इक्जामको डेट। अनि त्यति बेला चाहिँ पछाडि ढिलो भर्नेले पनि झन् अहिलेको भन्दा अझ पछाडिको सिटमा इक्जाम दिन पाउने पनि हुनसक्छ। अनि त्यस पछाडि अर्को आवेदकको परिचय भनेको छ, अनि आफ्नो बाबुआमाको नाम, स्थायी ठेगाना यताउति हुनुभयो होइन। अनि एसइई तपाईँहरू सायद सबै एसई नै हो।
अनि +2 यिनीहरूको नतिजाको बारेमा विवरण चाहिनेछ। अहिले त तपाईँहरूको रिजल्ट आइसकेको छ भनेपछि त्यसको डकुमेन्टै अपलोड गर्न सक्नुहुन्छ। लास्ट इयर चाहिँ रिजल्ट आउनुभन्दा अगाडि नै इक्जाम भए लगत्तै आइको फर्म खोलेको थियो, अनि त्यसमा चाहिँ यी डकुमेन्टहरू अपलोड गर्नु परेको थिएन। अनि मेन इम्पोर्टेन्ट कुरो भनेको फोटो हो। यसमा मिस्टेक भयो भने चाहिँ हल्का पछि लफडा हुन्छ, त्यहाँनिर च्याउ गराउँछ होइन, अनि तपाईँको टाइम खर्च हुनसक्छ। 350 इन्टु 300 पिक्सेलको फोटो हो। यो फोटो कसरी तयारी गर्ने भन्ने बारेमा मैले दुईवटा भिडियो बनाएको छु, एउटा कम्प्युटरबाट अर्को मोबाइलबाट कसरी गर्ने, त्यो आई बटनमा लिङ्क होला, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अनि फोटो प्लेन ब्याकग्राउन्ड भएको हुनुपर्छ, अनि कलर डिजिट फोटो हुनुपर्छ, त्यो मोबाइलबाटै क्लिक गर्नुभयो भने चल्छ है त। अनि फोटोको साइज भनेको यो इमेज इन्स्ट्रक्सन भन्ने यहाँनिर छ होइन, यहाँनिर गएर सबै कुरा फोटोको बारेमा भनेको छ है। अनि एकचोटि राम्ररी रिड गरेर गर्नुभयो भने हुन्छ। यहाँ हेडको पोजिसन, हेडले 30 to 50% area cover गरेर आउनु पर्यो। अब डाइरेक्ट फोटो त क्यामेरामै फेस गरेर आउनु परिहाल्यो। अनि यहाँ यताउति सबै कुरा दिएको छ। अनि न्युट्रल ब्याकग्राउन्ड हुनु पर्यो, अनि लाइट प्लेन कलरको हुनु पायो, अनि डार्क र प्याटर्न ब्याकग्राउन्ड हुनु भएन। यस्ता यस्ता कुराहरू सबै यहाँ भनेको छ, एकचोटि राम्ररी पढ्नु होला। अनि एक्सेप्टेड फोटो भनेको कस्तो हुन्छ अनि कस्तो फोटो चाहिँ एक्सेप्ट हुँदैन। यस्तो पछाडि कुनै एउटा प्लेन ब्याकग्राउन्ड राख्न सकियो अथवा व्हाइट राख्दा ठिक। अनि दुइटै कानहरू यस्तो देखाउनु पऱ्यो, अनुहार अगाडि हेरेर आउनु पऱ्यो। यो फोटो एक्सेप्ट नहुनुको कारण एउटा ब्याकग्राउन्ड प्लेन पनि छैन, अनि अर्को इमेज सेन्टरमा पनि छैन। प्लेन ब्याकग्राउन्ड राख्न खोज्यो भने इमेज एकदम सानो भयो, फेसले मात्रै 30 to 50% cover गर्नुपर्ने, यहाँ त गरेको छैन। अनि यो फोटो भनेको डाइरेक्ट अगाडि फेस पनि गरेको छैन, दुइटै कान पनि देखाएको छैन, अनि ब्याकग्राउन्ड पनि खाइको खाइको छैन। अनि इमेजको बारेमा सबै कुरा यहाँ हेर्न सक्नुहुन्छ त यो पेजमा। अनि हामी इमेजसम्म पुग्यौँ होइन। अनि हरेक सिफ्टमा विद्यार्थीको सङ्ख्या सीमित हुन्छ होइन। अनि चाँडो फर्म भर्दाखेरि आफूलाई अनुकूल हुने मिति अनि shift, date and shift choose गर्न सकियो होइन। अनि अनलाइन फर्म भर्दाखेरि आफ्नो फोटो र सिग्नेचर भएको कुनै पनि सर्टिफिकेट, जस्तै त्यसको लागि नागरिकता हुन सक्ने भयो, लाइसेन्स, ड्राइभिङ लाइसेन्स हुन सक्ने भयो, पासपोर्ट हुने भयो, अथवा +2 को त्यो फाइनल इक्जाम भनेको 12 को इक्जामको एडमिट कार्ड हुन्छ नि, त्यसमा पनि आफ्नो फोटो र साइन दुइटै हुन्छ नि त। त्यसको डिजिटल कपी भनेको स्क्यान गरेर त्यो मध्ये कुनै एउटा अपलोड गर्नुपर्ने हुन्छ। तपाईँ अहिले फर्म भर्नको लागि मात्रै र इन्ट्रान्स दिउन्जेलको लागि तपाईँलाई नागरिकतै चाहिन्छ भन्ने छैन, तर पछि एडमिसन गर्नुहुन्छ नि त्यति बेला चाहिँ नागरिकता कम्पलसरी हुन्छ है, कुनै पनि कलेजमा एडमिसन गर्नको लागि। अनि अनलाइन फर्म भरिसकेपछि त्यहाँ कन्फर्मेसन पेज आउला, अनि एक्नोलेजमेन्ट पेज भन्ने रहेछ, त्यसलाई प्रिन्ट गरेर राख्नु होला, किनभने तपाईँले फर्म भरेको प्रुफ हो नि त त्यो। अनि 11 महिना 4 गते फागुन 4 गते पछि चाहिँ होइन तपाईँको इन्ट्रान्सको डेट अगाडि छ भने त्यही अनुसार पालै पालो तपाईँको एडमिट कार्ड उपलब्ध गराइन्छ। एडमिट कार्ड भनेको चाहिँ यहाँनिर होम पेजमा छ होइन। होम पेजमा यहाँनिर एडमिट कार्ड भनेर प्रिन्ट एडमिट कार्ड भनेर आउँछ, अनि यहाँ गएर प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँको इन्ट्रान्स सकिएपछि एडमिट कार्डको सट्टा यहाँ स्कोर कार्ड भनेर आउँछ, त्यसमा तपाईँको स्कोरहरू प्रिन्ट हुन्छ। त्यसै गरी यहीँबाट प्रिन्ट गर्न सक्नुहुन्छ र त्यो कुराहरू भयो। अनि त्यसपछि प्रवेश परीक्षा दिन आउँदा प्रवेश पत्रको साथै प्रवेश पत्र भनेको एडमिट कार्ड त ल्याउनु पर्यो। अनि त्यो यहाँ माथि जुन तपाईँले नागरिकताको सट्टा नागरिकता अथवा +2 को त्यो 12 को एडमिट कार्ड भनौँ न, एडमिट कार्ड अपलोड गर्नुभएको छ भने त्यो, अथवा नागरिकता एडमिट अपलोड गर्नुभएको छ भने त्यो लिएर आउनुपर्छ। अनि क्यालकुलेटरहरू तिनीहरू त तपाईँलाई चाहिने कुरा भइहाल्यो होइन। अनि त्यो लिएर त्यसको चाहिँ ओरिजिनल कपी नै लिएर जानुपर्छ। अनि त्यहाँ भेरिफाई गर्छ, तपाईँको फेस हेर्छ, अनि त्यसको त्यो डकुमेन्टमा भएको फोटो अनि तपाईँको एडमिट कार्डमा भएको फोटो म्याच आएन भनेर चेक गरेर मात्रै भित्र इन्ट्री गर्न दिन्छ है त। अनि यस्तै यस्तै कुराहरू भयो। अनि 100वटा क्वेसन हुन्छ, अनि त्यो तपाईँलाई थाहा नै छ, 60वटा 1 मार्क्सको, 40वटा 2 मार्क्सको गरेर 140 मार्क्सको हुन्छ। अनि प्रत्येक गलत उत्तरमा 0.1 मार्क्स घटाइनेछ भनेर मिस्टेक होला, 10% नेगेटिभ मार्क्स घटाउने हो, नत्र 0.1 घटाउने हो भने त 2 मार्क्सको क्वेसनको लागि त 0.2 घटाउनु पर्थ्यो। यहाँनिर यो कुरा रहेछ। अनि सिलेबस भनेको लास्ट इयरकोबाट यसपालि चेन्ज भएको छैन, त्योभन्दा अघिल्लो सालको चाहिँ फरक थियो, लास्ट इयरदेखि नयाँ सिलेबस छ, त्यही सिलेबस छ है त। अनि फोटो तयार गर्नु होला। अनि तपाईँको अब नागरिकता अपलोड गर्नुहुन्छ कि प्लस टूको एडमिट कार्ड अपलोड गर्नुहुन्छ, त्यसको फोटोकपी, सरी फोटोकपी भनेपछि स्क्यान कपी चाहिँ तयारी गरेर राख्नु होला। अनि पैसा पनि त्यही 2000को बन्दोबस्त गरेर राख्नुभयो भने भोलि तपाईँलाई चाँडो फर्म भर्नको लागि हेल्प हुन्छ। आजको भिडियोमा यति नै थियो है त। धन्यवाद।